सो हेलो एभ्रिवान, सुनौँ हाम्रो क्लास 10 को one of the very important topic trigonometric इक्वेसनको हामीले सेकेन्ड भाग लिएर आएको छु। सो सेकेन्ड भागमा हामीले के पढ्छौँ त? These all question which are taken from the 10 set। हामीले 10 सेटबाटै क्वेसनहरू लिएको सल्भ हरेक मोडल डिफ्रेन्ट डिफ्रेन्ट मोडलको क्वेसनहरू आउँछ होइन। त्यसरी हामीले स्टेप बाई स्टेप सल्भ गर्दै जाउँला। र योभन्दा अगाडि मैले के पढाएको थिएँ त्यो भन्दाखेरि तपाईँहरूलाई यानि कास्ट रुल पढाएको थिएँ। त्यो कास्ट रुल सबैले एकचोटि सम्झिनु होला। CAST cast rule यता देखिएला त, मैले कहाँ बनाइदिएँ ल है, यहीँ बनाएर सल्भ गरेको छु। ल यो के थियो त? यो सी यता ए एनइएस अनि टी, जसमा यहाँ अल पोजिटिभ हुन्छ सबै क्वाड्रेन्ट। अनि लेख्ने कसरी त? 90 माइनस थिटा, त्यसपछि 9 टू जा 80 माइनस थिटा, 9 थ्री जा 270 माइनस थिटा, 9 फोर जा 360 माइनस थिटा। अब यहाँबाट 90 प्लस थिटा, 9 टू जा 18 प्लस थिटा, 9 थ्री जा 27 प्लस थिटा, 36 प्लस थिटा, यसरी है। सो क्वेसन हेरौँ पहिला। वानको क्वेसन हेर्न बित्तिकै तपाईँहरूलाई केही न केही आइडिया होला। त question is given 2 sine theta is always equals to the root 3 छ भने फाइन्ड the value of. सकेसम्म हामीले इक्जाममा सोध्ने भनेको कतिसम्म भ्यालु पत्ता लगाउनु पर्छ त, त्यहाँ स्पेसिफाई गरेको हुन्छ। 90 सम्म छ भने जहिले पनि हामीले पोजिटिभ भ्यालु लेखेर पत्ता लगाइदिने होइन। जसमा के भनेको छु भन्दाखेरि 0 देखि लिएर यक्सको भ्यालु र लेस देन इक्वल्स टु 90 सम्म तपाईँले भ्यालु पत्ता लगाउनुहोस् भनेर सोध्यो भने जहिले पनि हामीले पोजिटिभ भ्यालु लिएर 90 सम्म मात्रै लगाउने, तर हामीले 360 सम्म एकैचोटि सिकिहाल्छौँ, जसले गर्दा के हुन्छ लङ क्वेसन सर्ट क्वेसन केही कुनै कन्फ्युजनै हुँदैन है। सो पहिला यो कास्ट रुललाई सबैले सम्झिनु होला, म यहाँ नोट गरिहाल्छु, त्यसपछि हामीले यसमा सल्युसन गर्छौँ। So we can also write as, यसलाई के लेख्न सकियो त हामीले sine theta is always equals to the root 3 by 2 लेख्न पाइयो हो। रुट 3 बाई 2 भनेको यो 2 गएर मल्टिप्लाईको डिभाइड भइदिन्छ। सो रुट 3 बाई 2 भनेको साइन कति डिग्री हो त? साइन 60 डिग्री हो है। साइन थिटा इक्वल टु हामीले के लेख्न पाइयो त? Sine 60 degree. अब हेरौँ साइन 60 डिग्री आयो भने हामीले साइनको क्वाड्रेन्टमा हेर्ने के, यसलाई 360 प्लस थिटा पनि लेख्न पाइयो कि नै? यसलाई मैले के लेख्न पाइयो त? You can also write it sine 360 plus theta भनेको साइन भनेको इभन नम्बर भयो, इभन नम्बरमा 36, इभन नम्बरमा रेसियो चेन्ज हुँदैन हो कि नै? सो इभन नम्बरमा रेसियो चेन्ज हुँदैन, साइन 360 प्लस 60 डिग्री लेख्न पाइयो। आखिरमा के हो? 360 प्लस थिटा भनेको साइन क्वाड्रेन्टमा हो, साइनै हो भनेको साइन 60 डिग्री नै हो। अथवा यसलाई अर्को पनि हामीले के लेख्न पाइन्छ त? साइनको क्वाड्रेन्टमा 180 माइनस थिटा पनि लेख्न पाइयो, 180 माइनस 60 डिग्री। आखिरमा 180 माइनस 60 डिग्री भनेको कति हो त? 180 माइनस 60 डिग्री भनेको साइनै 60 डिग्री हो भनेर साइन 60 डिग्रीलाई यो लेख्न पाइयो नि त। सो अब इक्वेटिङ गर्न है, इक्वेटिङ गर्दाखेरि sine theta is equal to 60 डिग्रीसँग equating गर्दाखेरि थिटाको भ्यालु कति आउँछ त? 60 डिग्री, किनभने साइन साइन बेस के हुन्छ? क्यान्सल हुन्छ। त्यस्तै गरी साइन यो थिटा इक्वल्स टु योसँग गर्नुभयो भने के हुन्छ त? थिटा इक्वल्स टु के कति डिग्री आउँछ त? 360 प्लस 60 डिग्री गर्दाखेरि कति आयो त? 400, 10 10 20, 430। अर्को यो यसले यसलाईसँग गर्नुभयो भने के हुन्छ त? थिटा इक्वल टु 180 माइनस 60, यानि कति आयो त? 120 डिग्री। सो यसरी रिक्वायर्ड थिटा हामीलाई कति डिग्रीसम्म चाहिएको त? 360सम्म मात्रै पत्ता लगाउने, त्योभन्दा माथि क्वेसन सोध्दैन, लङ क्वेसनमा पनि सोध्दैन। थिटाको भ्यालु एउटा 60 डिग्री आयो र एउटा 120 डिग्री आयो। यसरी सल्भ गर्दा चाहिँ 420 डिग्री चाहिँ चाहिँदैन है। 360 भन्दा माथिको हामीलाई डिग्री चाहिँदै चाहिँदैन, किनभने हामीले इक्जाममा पनि सोध्दैन। सो सल्भ गरेर केही पत्ता लगाउने पनि छैन है। ल यसरी हो। अब सर त्यसो भए हामीले यो कसरी लेख्नुभयो म त बुझ्दै बुझिनँ बाबु, यहाँ हेर है। सो मैले के लेख्नु भयो भन्दाखेरि साइन 60 डिग्री अथवा साइन 180 माइनस 60 डिग्री लेख्नु भनेको साइन 180 माइनस थिटामा साइनको रेसियो चेन्ज हुन्छ त? इभन नम्बरमा कहिले पनि रेसियो चेन्ज हुँदैन। अगाडिको भाग एकचोटि हेर्नु होला, 18 भनेको इभन नम्बर हो, रेसियो चेन्ज हुनु भनेको 90मा अनि 27मा, 9 र 7 27मा मात्रै चाहिँ रेसियो चेन्ज हुन्छ, अरूमा चेन्ज हुँदैन। साइनको के भयो त? साइनै साइन। अब त्यसो भए थिटाको ठाउँमा कति आयो त? साइन 180 माइनस थिटामा थिटाको ठाउँमा 60 डिग्री आएको छ नि, 60 डिग्री। यसलाई त यो लेख्न पाइयो नि त। त 360 प्लस थिटा भनेको 360 प्लस थिटा कुन क्वाड्रेन्टमा त? फर्स्ट क्वाड्रेन्टमा हो। फर्स्ट क्वाड्रेन्टमा अब साइन र फर्स्ट क्वाड्रेन्टमा छ भने हामीले माइनस थप्न पाइँदैन। तर यसलाई सर 180 प्लस थिटा किन लेख्नु भएन तपाईँले? जस्तै मैले 180 प्लस 60 डिग्री किन लेख्नु भएन त?
180 प्लस 60 डिग्री पनि लेख्न सकिन्थ्यो नि त, किन लेख्नु? ल ठिक छ, साइन 180 प्लस थिटा चाहिँ के को क्वाड्रेन्टमा हो यहाँ हेर्ने। साइन 180 प्लस थिटा त ट्यानको क्वाड्रेन्टमा हो। सो यहाँ के हुन्छ त माइनस हामीले थप्न पर्छ, साइनको रेसियो चेन्ज हुँदैन, साइन 60 डिग्री। तर यहाँ अगाडि हेर्दाखेरि साइन 60 डिग्री माइनस छ त छैन। सो यदि छैन भने हामीले यो लेख्न पाइँदैन, बुझ्नुभयो? यहाँ माइनस भइदिए भए साइन 1 यानि यो फर्स्ट र साइनको क्वाड्रेन्ट छोडेर यो दुईटा क्वाड्रेन्टलाई युज गर्नु पर्थ्यो, बुझ्नुभयो कि नै? सो त्यसो भए यहाँ माइनस भइदिए भए के हुन्थ्यो होला? यहाँ माइनस भइदिए भए माइनस साइन 60 डिग्री हुन्थ्यो हो, sine 60 degree. So minus sine 60 degree भएको ठाउँमा हामीले के के गर्न पाइन्थ्यो भन्दाखेरि हामीले यो न फर्स्ट क्वाड्रेन्ट लिन पाउँथ्यो न सेकेन्ड क्वाड्रेन्टलाई, किनभने यसलाई हामीले के लेख्न पायो त साइन 180 प्लस 60 डिग्री मजाले लेख्न पाउँछौँ नि त। किन लेख्न पाउँछौँ त? किनभने साइनको 180 प्लस 180मा 18मा रेसियो चेन्ज हुँदैन, साइनको साइनै हुन्छ। तर 180 प्लस थिटा भनेको त ट्यानको क्वाड्रेन्टमा हो। सो यो यसलाई यो र यो लेख्नु भनेको एउटै कुरा हो कि माइनस साइन 60 डिग्री नै आउँछ। यो भनेको के हो त साइन 180 प्लस थिटा हो कि नै, 180 प्लस थिटा। अनि 180 प्लस थिटा भनेको यो भनेको माइनस साइन थिटा हो के, माइनस साइन थिटा। किन माइनस साइन थिटा भने 180 प्लस थिटा न त फर्स्ट क्वाड्रेन्टमा पर्यो न त साइनकै क्वाड्रेन्टमा पर्यो, त्यही भएर हामीले यदि त्यो क्वाड्रेन्टमा छैन भने आफ्नो साइनको क्वाड्रेन्टमा त्यो थिटाको भ्यालु छैन भने जहिले पनि माइनस लेख्नुपर्छ। This is the rule. अनि रुल भनेको सबैले फलो गर्नुपर्छ हो। अथवा यसलाई मैले अर्को पनि लेख्न पाएँ, यसको साइन 360 माइनस 60 डिग्री लेख्न पनि पाइयो है। साइन 300 भनेको माइनस रुट 3 बाई 2 नै हो, बुझ्नुभयो कि नै? ल है। सो अब त्यसो भए कसरी आयो भनेर नसम्झिने, धेरै नसोच्नुहोस्। साइन 180 प्लस भने यो भनेको माइनस साइन 60 डिग्री हो, यो भनेको पनि माइनस साइन 60 डिग्री हो। अब साइन थिटा इक्वल्स टु छ भने अब हामीले इक्वेटिङ गर्दाखेरि यस्तो कन्डिसनमा इक्वेटिङ गर्दाखेरि जब हामीले इक्वेटिङ गर्दाखेरि बेस र बेस त क्यान्सल हुन्छ, यो र यो त क्यान्सल हुन्छ, थिटा इक्वल्स टु के भइदिन्छ त 180 प्लस 60, 180 प्लस 60 गर्नु भनेको कति हो त अनि 20 जना 240 हो कि नै? सो 240 भयो। अब त्यसो भए सर 240 अर्को थिटा इक्वल्स टु योसँग बराबर हुन्छ 360 यानि 300। यो कन्डिसनमा के हुन्छ त साइन 240 र साइन 300 भनेको माइनस रुट 3 बाई 2 है। यति चाहिँ कुरा सम्झिराख्नु। ल अब जाम अर्को क्वेसनमा है। त्यो क्वेसन यस्तै क्वेसनहरू आउँछ, तपाईँले योभन्दा अर्को क्वेसन आउँदैन। हामीले यदि पोजिटिभ छ भने त्यसकै एउटा फर्स्ट क्वाड्रेन्टमा त सबै पोजिटिभ होइन हाल्यो, फर्स्ट र जुन साइन छ भने साइनको क्वाड्रेन्ट लिने, कस छ भने कसको क्वाड्रेन्ट लिने, ट्यान छ भने ट्यानको क्वाड्रेन्ट। यदि नेगेटिभमा छ भने भ्यालु निकाल्नु पर्ने छ भने नेगेटिभ लिने। अब हेरौँ 2 नम्बरको क्वेसन के छ त, cos theta cos A equal to 2 sine A भन्ने क्वेसन छ। कस ए हो कि कस ए के होला यार, है। यहाँ सी हो या सी सी पनि हो है, कस नभए मिल्दै मिल्दैन कसै के। अब यसो हेर्ने, पहिला एक्जामिनेसन गर्दै हामीले दुईवटा डिफ्रेन्ट भ्यालु आयो भने त हामीले सल्भ गर्न सक्दैनौँ। सो कुनै एउटा कि साइनमा चेन्ज गर्ने कि कसमा चेन्ज गर्ने। यसलाई मैले 1 बाई साइन ए, मैले फर्मुला अलरेडी रिभाइज गरिदिएको छु, अगाडिको पाठ हेर्नु होला। 1 बाई साइन ए भनेको के हो त, मैले के लेख्न पाएँ त 1 बाई साइन भनेको कसैको भनेको 1 बाई साइन ए हो। सो अब यसलाई के गरिदिउँ, क्रस मल्टिप्लाई गरौँ। 1 equal to 2 sine square A, sine A into sine A भनेको साइन स्क्वायर ए, 1लाई यता पठाइदिउँ, 1 by 2 equal to sine square A. So sine A equal to के हुन्छ त स्क्वायर रुट अन्डर 1 बाई 2 गर्नुहोस् अनि प्लस माइनस थप्नुपर्छ। स्क्वायर आउन बत्तै जस्तै x square equal to 4 छ भने हामीले यक्स इक्वल टु जहिले पनि प्लस माइनस लेखेर रुट अन्डर 4 गर्छौँ, यानि प्लस माइनस 2 एन्सर आउँछ। यसरी चाहिँ गर्नु पर्यो है। र त्यस्तै गरी यो भनेको के हो त 1 त स्क्वायर भएर बाहिर निस्किन्छ, प्लस माइनस 1 बाई के भयो त रुट 2 है। सो प्लस माइनस के भयो त 1 बाई रुट 2 भनेको 1 बाई रुट 2 भनेको कति हो त साइन 45 डिग्री हो। साइन 45 डिग्रीलाई 1 बाई रुट 2 हामीले भनिन्छ नि त हो। साइन ए इक्वल टु कति आयो त, यता अर लेख्नुहोस् यता अर लेख्नुहोस्। अब हेरौँ टेकिङ पहिला पोजिटिभ साइन है, taking positive sign पोजिटिभ साइन लिएर गर्दाखेरि साइन ए इक्वल टु के लेख्न पायौँ हामीले? साइन 45 डिग्री। अथवा यसलाई मैले यसको क्वाड्रेन्ट युज गर्ने, 180 माइनस 45 लेख्न पनि पाइयो। थिटाको ठाउँमा अब 45 आयो नि त, यो थिटा हो नि त, अब थिटाको ठाउँमा यो 45 राख्ने। त अर्को के लेख्न पाइयो त? साइन फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ 360 प्लस 45 लेख्न पाइयो। थिटा भनेको अब 45 डिग्री आयो हो। सो अब यसलाई इक्वेटिङ गर्दाखेरि हामीले के के लेख्न सक्छौँ त? ए इक्वल टु के भयो त? ए इक्वल टु एउटा 45 डिग्री भयो, अर्को यो ए योसँग इक्वेटिङ हुन्छ, ए इक्वल टु अर्को के भयो? Either 180 minus 45, 180 minus 45 गर्नुभयो भने कति भयो त? घटाउनुहोस् त, 135 होला है। 135 लेख्न पाइयो हामीले। अथवा अर्को ए इक्वल्स टु कति भयो त? 360 प्लस 45 भनेको 405 डिग्री लेख्न पाइयो। तर हामीलाई क्वेसन के सोधेको छ त? 360सम्म मात्रै निकाल भनेर क्वेसन सोधेको छ है। So therefore the value of theta A equals to के लेख्न पाइयो त? एउटा 45 डिग्री, एउटा 135 डिग्री, यो दुईटा मात्रै एन्सर हुन्छ है। ल, यतिको सल्भ गर्न त सकिहाल्छ नि तपाईँहरूले, बुझ्नुभयो कि नै? सो मैले अब केही क्वेसन पनि बनाइदिइरहेको हुन्छु, सो that तपाईँहरूले पनि गर्नुहोला। यसरी यो पोजिटिभवाला भ्यालु भयो। अब टेकिङ नेगेटिभ साइन, अब my taking negative sign लिँदाखेरि साइन ए इक्वल्स टु के भयो त? Sine A is equals to minus sine 45 degree. अब हेरौँ, माइनस साइन, यहाँ त माइनस साइन आयो, सो यो फर्स्ट र साइनको क्वाड्रेन्ट छोड्ने। अब यसलाई के लेख्न पाइयो त? यसलाई मैले साइन 180 प्लस 45 लेख्नु भनेको, 180 प्लस 45 डिग्री लेख्नु भनेको यही हो के। 180 प्लस थिटा भनेको साइनको क्वाड्रेन्टमा पर्दैन, टेनमा पर्छ, सो माइनस साइन 45 डिग्री हुन्छ। अथवा यसलाई हामीले अर्को के लेख्न पाइयो त? साइन कसको क्वाड्रेन्टवाला पनि लेखिदिउँ, 360 माइनस थिटा भनेको 45, यो लेख्न पनि एउटै कुरा है। सो इक्वेटिङ गर्दाखेरि के लेख्न पाइयो त? अब इक्वेटिङ ए को भ्यालु कति आयो त? 180 प्लस थिटा भनेको 20 जोड्यो भने 200, 200मा 225, 225 डिग्री। अर्को के आउन सक्यो त? ए को भ्यालु 360 माइनस 45 भनेको 315 degree. Hence the required value is, यहाँ अझै पनि दुईवटा भ्यालु थपिन्छ है। यो भयो एउटा 45 डिग्री भयो अनि अर्को 135 डिग्री, चारवटा भ्यालु भयो है। यो लङ क्वेसनमा यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसले पनि लङ क्वेसनमा सोध्यो भने मार्क्स हेरेर कहिलेकाहीँ क्वेसन के भनिदिन्छ त? 360सम्म यो भ्यालु हो कि नै, 300 एक्सको भ्यालु यहाँ के भन्छ त? यानि less than or equals to 360सम्म value निकाल्नुहोस् भनेर क्वेसन सोधिएको हुन्छ है। Greater than or equals to 0, 0 भन्दा र 360 भन्दा बिचको भ्यालु निकाल्नुहोस् भनेर 0देखि 360को भ्यालु भने चारवटा भ्यालु आउँछ। यसरी निकाल्यो भने you will get the 3 to 4 marks है। ल, यति आइडिया एक दुईवटा क्वेसन आफैले कन्सेप्ट बनाउनुहोस्, अनि त्यसपछि गऱ्यो भने त हामीले जस्तो क्वेसन पनि सल्भ गर्न सकिहाल्छौँ, त्यो नसल्भ गर्ने कुरा के छ त होइन। सो पहिला कन्सेप्ट मिल्यो, माइनस आउन बित्तिकै साइन र साइनको माइनस आयो भने यो दुईवटा बाहेक, कसको आयो भने कस र फर्स्ट क्वाड्रेन्ट बाहेक यो दुईवटा लिने है, रेसियो चेन्ज नहुने गरी लिने है, किनभने रेसियो चेन्ज हुनेवाला लियो भने के हुन्छ त? रेसियो त चेन्ज भइदिन्छ। सो मैले अब यो चाहिँ क्वेसनलाई मेटिदिएँ, एन्सरलाई मेटेर अब अर्को सल्युसन हेरौँ है। सो यसमा मैले के राखिदिन्छु भन्दाखेरि यहाँ चाहिँ रुट थ्री राखिदिएँ अनि यहाँ 4 राखिदिएँ अनि यहाँ 3 राखेँ। ल, यो चाहिँ तपाईँहरूले आफैले गर्नु होला है। 3 cosec A equal to 4 sine A छ भने यानि अल्फाको भ्यालु ए को भ्यालु कति होला भनेर क्वेसन निकाल्नुहोस्। र तबसम्म हामी अर्को क्वेसन गर्छु। Cosec A equal to sec A भन्ने क्वेसन छ हो। अब दुइटालाई एउटै रेसियोमा चेन्ज गर्ने, यसलाई मैले 1 बाई साइन ए लेख्न पाइएँ, यसलाई मैले के लेख्न पाएँ त? 1 बाई कस ए हो। ल, कसले यता पठाइदिउँ अथवा साइनले उता पठाइदिउँ, 1 इक्वल टु के भयो त? Sine A by cos A. Sine A by cos A भनेको के भयो त? टेन ए। र tan A equal to के हो त? 1 हो। 1 भनेको त हामीले के थाहा छ, टेन ठ्याक्कै 45 डिग्री हो, हो कि नै? ल, यसलाई अब टेनको क्वाड्रेन्टमा यसलाई अर्को के लेख्न पाइयो त? 360 टेन 3, फर्स्ट क्वाड्रेन्टको एउटा युज गर्ने, 360 प्लस 45 अर्को के लेख्न पाइयो त? टेनको क्वाड्रेन्टमा 180 प्लस थिटा छ, यानि tan 180 plus 45 बराबर tan A equal to, अब इक्वेटिङ गरिदिउँ। Now equating the values, base base जहिले पनि क्यान्सल हुन्छ। ए को भ्यालु एउटा कति आयो? 45 डिग्री। अर्को ए इक्वल टु यो हुन्छ 360 प्लस 45 भनेको कति हुन्छ त? 405 डिग्री। अर्को यो हुन्छ 180 प्लस 45 भनेको 225, 225 degree. Hence the required value of A is equals to 45 degree and 225 degree. यो भ्यालु चाहिँ नेग्लेक्ट गरिदिने है, किनभने हामीले त्यो 360 भन्दा माथिको क्वेसनै सोधेको हुँदैन है। सो यतिसम्म हामीले क्वेसन सल्भ गरिदिनु पर्यो। कहिलेकाहीँ क्वेसन तपाईँले के भनिदिन्छ भन्दाखेरि यहाँ चाहिँ 2a आयो, यहाँ के हालिदियो त 2a, यहाँ पनि सेक 2a हाल्यो। सेक 2a जे भए पनि के भइदिन्छ त? यहाँ tan 2a भइदिन्छ, दुइटैमा ए छ भने। अनि यहाँ के भइदिन्छ त? 2a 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 सँग इक्वेटिङ गर्दाखेरि के हुन्छ त? यो 2a सँग इक्वेटिङ गर्दाखेरि के के भ्यालु निकाल्ला त्यसमै है, नझुकिनुहोस्। 2a 2a 3a जे आए पनि ए को भ्यालु कति आयो त? एउटा 45 डिभाइडेड बाई 2 गर्ने भन्यो भने त 22.5 डिग्री आयो। अर्को 2a equals to कति भयो त? 405सँग गर्नुभयो भने a equal to 405 divided by 2 गर्नुभयो भने 202.5 डिग्री। यो चाहिँ ठिक हो है, फ्र्याक्सनमा छोडिदिए पनि हुन्छ, पोइन्टमा निकालिदिनु। अर्को 2a equals to के हुन्छ? 2a equal to कति भयो त? 225 छैन, 225 आएको थियो। 225 डिभाइडेड बाई 2 गर्नुभयो भने ए 112.5 डिग्री। यसरी चाहिँ तिनवटा भ्यालु निकाल्न सक्छु है। थ्री ए छ भने थ्री एसँग इक्वेटिङ गर्ने, जहिले पनि डिभाइड हुन्छ नि, त्यो डिभाइडको मल्टिप्लाई, सरी मल्टिप्लाईको गएर डिभाइड हुन्छ है। त्यो ठ्याक्कै जे ए को भ्यालु आउँछ नि त्यसको आधी आधी गरिदिने क्या, सकिहाल्यो, अरू केही क्वेसन छैन। ल यो क्वेसन गरिसकेपछि अब मैले यसमा थ्री ए कसैको यहाँ थ्री ए राखेँ र यहाँ पनि थ्री ए राखिदिएँ भने के होला तपाईँहरूले सल्भ गर्नु होला है। त क्वेसन हेरौँ, sine theta cos theta equal to 1/2, sine theta into cos theta is always equals to 1/2 छ भने पहिले हेरौँ, यहाँ पनि टूले मल्टिप्लाई गरिदिउँ, तल पनि टूले मल्टिप्लाई डिभाइड गरिदिउँ, गर्दा केही फरक पर्छ? आखिरमा टू टू क्यान्सलै हुनु। टू साइन इन्टु कस ए भनेको के फर्मुला, के को फर्मुला हो त? साइन टू थिटाको फर्मुला हो। यो टूलाई उता पठाइदिउँ, टू बाई टू भइदिन्छ, डिभाइडको यानि वान भइदिन्छ है। So sine two theta equals to के भयो त? वान। वान भनेको कति डिग्री भ्यालु हो? वान भनेको साइन 90 डिग्री हो, 0 12 12 32 1 साइन 90 डिग्री हो। सो two theta equals to, अथवा यसलाई हामीले अर्को के लेख्न पाइयो त? साइनकै क्वाड्रेन्टमा लेखौँ, 180 माइनस थिटा भनेको 90 डिग्री। अर्को के लेख्न पाइयो त? साइनको 360 plus 90 degree, sine 360 plus थिटाको theta जे आउँछ नि त्यही थिटालाई युज गर्दै जाने क्या, यसमा थिटाको ठाउँमा राख्दै जाने। अब इक्वेटिङ गर्दैौँ, इक्वेटिङ the values, equating गर्नु भएपछि के पाइन्छ त? इक्वेटिङ गर्दाखेरि two theta is always equals to 90 degree, so theta equals to कति हो? 90 बाई टू गर्दाखेरि 45 डिग्री है। अर्को के हुन्छ त? Sine two theta equal to 180 minus 90 भनेको two theta equals to 180 minus भनेको 90। सो यो क्वेसनमा पनि theta equal to 45 degree भयो, सेमै भयो। So two theta equal to 360 plus 90, two theta equals to 360 plus 19 भनेको यसमा जोडौँ त, 300 1 400 450, 450लाई डिभाइड गरौँ टूले, will get the answer two two जा फोर अनि 225। Hence the required value of theta is always equals to एउटा 45 डिग्री आयो, एउटा कति आयो त? एउटा यो पनि 45 डिग्री, एउटा 225 डिग्री आयो है। यसरी हामीले प्र्याक्टिस गर्दै जाऊँ। के छ त? यहाँ माइनस भइदिए भए के के हुन्थ्यो? माइनस भइदिए भए यो 180 माइनस थिटा र यो फर्स्ट क्वाड्रेन्ट लिएर नभएका 180 प्लस थिटा लिन्थ्यो र 360 माइनस थिटा लिएर सल्भ गर्थ्यो, किनभने हामीले माइनस छ नि त, माइनस छ भने अरूको क्वाड्रेन्ट लिने के, फर्स्टमा त सबै पोजिटिभ भइ नै हाल्यो, फर्स्ट र उसको सेकेन्ड साइनको क्वाड्रेन्ट बाहेक अरू दुईटाको क्वाड्रेन्ट लिने, दुईटाको क्वाड्रेन्ट लिँदा पनि साइन छ भने साइनै रेसियो नचेन्ज हुने गरी यो अड नम्बर लिन पाइँदैन, 270 प्लस थिटा र 90 वाला थिटावाला लिन पाइँदैन। तर यहाँ अब suppose sine two theta equal to, अब एउटा कुरा आयो के, हेरौँ नयाँ नयाँ आउँछ, don't worry.
यहाँ क्वेसन स्टेप बाई स्टेप आउँदै गर्छ, हामीले आत्तिनु हुँदैन। 1 minus tan square A, 1 minus tan square theta is always equals to कति छ त? माइनस 2 छ भने यो माइनसले यता ल्याऊँ, 1 प्लस 2 भइदिन्छ। यो टेन स्क्वायरले यता ल्याऊँ, टेन स्क्वायर थिटा हुन्छ। यो के भयो त? Root under 3 plus minus root under 3 equal to tan theta है। मैले स्क्वायर हटाइदिएँ। So therefore tan theta is equal to के भयो त? प्लस माइनस रुट 3 हो। प्लस माइनस के भयो त? Plus minus tan root 3 भनेको के हुन्छ त? 45, 1 बाई रुट 3 1 अनि टेन 60 डिग्री है। ल, पहिला टेकिङ पोजिटिभ साइन, टेकिङ के गरौँ त? Positive sign. Positive sign लिँदाखेरि के लेख्न पाइयो त हामीले? Tan theta equals to tan एउटा 60 डिग्री लेख्न पाइयो। टेन 60 डिग्रीलाई अर्को के लेख्न पायो? टेनको क्वाड्रेन्टमा हेरौँ त, 180 प्लस थिटा लेख्न पाइन्छ कि नै? सो 180 प्लस 60 डिग्री लेख्न पाइयो। अर्को पनि के लेख्न पाइयो त? टेन फर्स्ट क्वाड्रेन्टको 360 प्लस थिटा भनेको 60 डिग्री लेख्न पाइयो। अब इक्वेटिङ गऱ्यो भने बेस बेस सबै काटिन्छ। देयरफोर यहाँबाट थिटाको भ्यालु कति आयो त? एउटा 60 डिग्री आयो, एउटा 180 प्लस 60 कति भयो त? 80, 240 डिग्री आयो। अर्को के आउँछ? 360 प्लस भनेको 420 डिग्री आयो। 420 डिग्री चाहिँ हामीले यो चाहिँदैन, यो भ्यालु नेग्लेक्ट गरिदिनु होला है। सो अर्को अब टेकिङ नेगेटिभ साइन लियौँ। टेकिङ के त? अब नेगेटिभ साइन, नेगेटिभ साइन लिँदाखेरि के हुन्छ त है? Tan theta is always equals to के भयो त? Minus tan 60 degree. Minus tan 60 डिग्रीलाई हामीले के के लेख्न पाइन्छ त? माइनस टेन 60, टेनको क्वाड्रेन्ट बाहेक 180 माइनस थिटा लेख्न पाइयो, 180 माइनस 60 डिग्री लेख्न पाइयो। अर्को के लेख्न पाइयो त? फर्स्ट क्वाड्रेन्ट त लेख्न पाइँदैन, कसको क्वाड्रेन्ट लेख्न पाइयो? 360 माइनस थिटा लेख्न पाइयो, टेन 360 माइनस 60 डिग्री लेख्न पाइयो है। अब यो माइनसवाला त माइनस माइनसमा त बेस काट्न मिल्दैन, यो दुईवटा युज गर्ने है। टेन थिटा इक्वल टु के भयो त? 180 minus 60, 360 minus theta, therefore theta equals to के भयो त? 180 माइनस 60 भनेको 120 डिग्री, अर्को 360 माइनस 60 भनेको 300 डिग्री है। यसरी नेगेटिभ साइन लिँदाखेरि जम्मा दुईवटा भ्यालु आयो। कतिवटा भ्यालु आयो त? दुईवटा भ्यालु आयो। Hence the required theta, the थिटाको value कति कति आयो त? एउटा 60, 240, 120 अनि 300। पहिला सानोबाट ठुलो लेख्नु, यो 120 लेख्नु होला, त्यसपछि 240 अनि हेन्स यसरी हामीले थिटाको भ्यालुहरू तिन चारवटा निकाल्न पायो। It will ask in your long क्वेसनमा है। लङ क्वेसनमा यस्तो क्वेसनहरू सोधिन्छ। ल, अब अर्को सुरु सुरु गरौँ, किनभने हामीसँग एकदम फ्यु एन्ड रियर टाइम छ। फ्यु टाइममा छिटोभन्दा छिटो गर्न सक्छौँ हामीले। सो लास्ट क्वेसन गरिदिन्छु। यो 2 cos theta equal to के भयो त? 2 cos theta equal to sec theta. सेकलाई मैले 1 बाई कस थिटा लेखिदिएँ है। त्यो कस स्क्वायर मल्टिप्लाई हुन्छ अनि यो टूलाई यता पठाइदिउँ, cos square theta equal to 1 by 2 हुन्छ। So cos theta equal to के भयो? Plus minus 1 by root under 1 by 2 भनेको 1 बाहिर आयो, plus minus 1 by root 2। यो भनेको के हो त? Plus minus tan, sorry, cos कति हो त? 45 डिग्री हो। टेकिङ पोजिटिभ साइन, टेकिङ पहिला पोजिटिभ साइन लियौँ। पोजिटिभ साइन लिँदाखेरि के लेख्न पायो त हामीले? Cos theta is equal to cos 45 degree लेख्न पायो, अथवा कसको क्वाड्रेन्टमा अरू के छ त? 360 माइनस 45 लेख्न पनि पाइयो। अर्को के लेख्न पायो? 360 प्लस थिटा पनि लेख्न पायो, 360 प्लस 45 भन्ने लेख्न पाइयो। अर्को के लेख्न पाइयो त? यति लेख्न पाइयो, तिनवटा है, अरूमा लेख्न पाइँदैन। सो थिटा इक्वल्स टु के भयो त? एउटा 45 डिग्री आयो, एउटा कति आयो त? 360 माइनस भनेको 315 डिग्री आयो। यो 300 भन्दा त बढी भयो त, यो भ्यालुलाई नेग्लेक्ट गरिदिने, दुईवटा मात्रै आयो पोजिटिभ भ्यालु। अब negative, taking the negative sign, negative sign लिँदाखेरि cos theta equal to cos minus cos 45 degree हुन्छ। माइनसलाई के के लेख्न पाइयो त? कस, अब यसको क्वाड्रेन्ट बाहेक, यो क्वाड्रेन्ट बाहेक 180 माइनस थिटा लेख्न पाइयो, 180 माइनस 45 डिग्री लेख्न पाइयो, अथवा अर्को टेनको लिइदिउँ, 180 प्लस टेनको क्वाड्रेन्टमा के हुन्छ त? 180 प्लस 45 लेख्न पाइयो। सो थिटा इक्वल टु, अब इक्वेटिङ गरिदिउँ, थिटा इक्वल्स टु के भयो त? 180 माइनस 45 भनेको 135 डिग्री आयो एउटा, अनि 180 प्लस भनेको 20, 225 डिग्री आयो है। Hence the required value of theta is equal to 45 degree, 135 degree, 225 degree and 315 degree। चारवटा भ्यालु यसरी हामीले निकाल्न सक्यो है। यसरी सल्भ गर्नुहोस्, अरू त्यस्तो केही गाह्रो छैन। अब त्यसो भए अर्कोवाला गरिदिन्छु है। सो मैले यहाँ पनि 2 राखिदिएँ भने के होला, तपाईँहरूले आफैले सल्भ गर्नु होला है। 2 2 राखिदियो भने दुइटैमा के हुन सक्ला है, 2 2 आयो भने के के हुन सक्ला, तपाईँहरूले आफै सल्भ गर्नुहोस्। यो एउटा गरिदिन्छु। 2 cos theta is equal to minus root टूलाई उता लगाइदिउँ, प्लस टू भयो है। कस थिटा is equal to के लेख्न पाइयो त? रुट टू बाई टू। मैले यो टूलाई रुट टूको स्क्वायर लेख्न पाइन्छ कि नै? आखिरमा स्क्वायर स्क्वायर काट्ने नै हो। सो यसलाई अब अझै के लेख्न पाइयो त? रुट टू इन्टु रुट टू लेख्न पाइयो। स्क्वायर भनेको त दुईवटा रुट टू हो नि त, एउटा एउटा काटिदिएँ, माथि भयो one by root two। So one by root two भनेको के हो त? Cos 45 degree। Hence the value of the, यसलाई अर्को के लेख्न पायो त? कसको क्वाड्रेन्टमा के छ त? 360 माइनस 45 लेख्न पाइयो। यहाँ 360 प्लस 45 भनेको 300 भन्दा बढी हुन्छ, त्यो चाहिँ नेग्लेक्ट गरिदिउँ है। सो यसरी थिटाको भ्यालु के के लेख्न पाइयो त? एउटा 45 डिग्री आयो र एउटा के हुन्छ भन्दाखेरि 315 डिग्री आयो है। Hence the required this is the value। यति गर्नुहोस्, आजको लागि यति गरौँ होइन। प्र्याक्टिस गर्दै गर्नु होला, नेक्स्ट मोडल छिटै लिएर आउनेछौँ र भेट्नेछौँ होइन, जसमा हरेक क्वेसनहरू हुन्छ, बुकका क्वेसनहरू पनि हुन्छ, टेक्स्ट बुकका क्वेसनहरू पनि हुन्छ, अनि हाम्रो एसईईमा सोधेको 10 सेटका क्वेसन पनि हुन्छ। So that it will be easy for the upcoming exam होइन। इक्जामको लागि पनि एकैचोटि तयारी गरौँ भन्ने हेतुले मैले क्वेसनहरू सबै एकैचोटि प्र्याक्टिस गरेर सबैबाट कम्बाइन गरेर ल्याएको हुन्छु होइन। प्र्याक्टिस गर्दै गर्नु होला। Okay, see you next classes है। Thank you.